कुलमानलाई जति नोक्सान हुनु थियो भइसक्यो। अब ढाँटेको कुरा काटेर मिल्दैन। कङ्ग्रेसमा, एमालेमा आज यिनीहरूलाई हामीहरूले खेप्दाखेरि 4 महिनामा चिनियो नि सबैजना। रविले पनि त्यो स्पष्टीकरण दिएरै भ्याउँदैन। कतिपल्ट गल्ती, यसका गल्ती हरेक पाइला पाइलामा गल्ती गर्छ, किनभने यिनीहरू पोलिटिसियनै होइन। एउटा अमेरिकाबाट लुट्न आएको हो, एउटा अमेरिकाले पठाएर ठग्न पठाएको हो। झुन्ड मात्रै हो, ठगहरूको झुन्ड हो कि आज यता लागेको छ, भोलि उता लागेको छ, के गर्ने त्यो पनि थाहा छैन। खालि हामी देशलाई स्वर्ग बनाइदिन्छौँ, स्वर्ग कसैले देखेको छैन।
कुलमान घिसिङले हिजो मध्यराततिर पत्रकार सम्मेलन गरेर राजीनामा दिनुभएको छ। राजीनामा दिएर उहाँले के भन्नुभयो भने मेरो रासोपासँग कुनै संलग्नता छैन, अब भोलिबाट चाहिँ मेरो राजनीतिक यात्रा सुरु हुन्छ अनि म रासोपासँग कुनै पनि सम्बन्ध छैन मेरो, अब उज्यालो नेपाल पार्टीले गरेको हो, अब म रासोपाको उपसभापति पनि होइन भनेर भन्नुभयो। अब अस्ति हामीले देखेको त त्यो संलग्नमा हस्ताक्षर गरेको कुलमान घिसिङले देखेका थियौँ, उपसभापति पदमा उहाँले हस्ताक्षर गरेकै देखेका थियौँ। यो राजीनामा दिँदै गर्दाखेरि कुलमान घिसिङले के भने?
होइन, कुलमानलाई जति नोक्सान हुनु थियो भइसक्यो।
अह
अब के अरे ढाँटेको कुरा काटेर मिल्दैन होइन।
अह
यही क्यामेराले कुलमानलाई कुलमान बनाएको हो, यही क्यामेराले कुलमानलाई सिद्ध्याइदिन्छ, यही क्यामेराले रविलाई रवि बनाएको हो, यही क्यामेराले उसलाई पनि सिद्ध्याउँछ।
ओहो अह
बालेनको पनि त्यही कुरा हो, अहिले आएका नयाँ नेताहरूको पनि कुरा त्यही नै हो। किनभने यो कुरा जब कुलमान यहाँ काठमाडौँबाट लड्छौँ,
अह
लड्यो भने है, काठमाडौँबाट चाहिँ लड्यो भने हरेक मान्छेको मनमा के हुन्छ भने यस्तो सफा झुट बोल्ने मान्छे सबैको आँखा अगाडि सही गर्ने अनि म चाहिँ होइन भन्ने त के आधारले सही गर्यो भनेर त हरेक सहरका मान्छेको मनमा यो कुरा उब्जिन्छ।
हो।
तपाईँहरूकै यो क्यामेराले हुन्छ। उसका विरोधी जो हुन्छ, कङ्ग्रेस होला, एमाले होला या सबै मिलेर लड्लान्, उनीहरूलाई बलियो हतियार दिएको छ। यो जस्तो मूर्खता अहिलेको समयको 21st सेन्चुरीको हामी नेता भन्ने, जेनजीका नेता भन्ने, नयाँ पुस्ताका नेता भन्नेहरूले यो जस्तो ब्लन्डर अर्को गरेका छैन।
अह कुलमान घिसिङ पनि अब पक्का नेता भएछ कि क्या हो, झुट बोल्न थाले।
त्यो त पक्कै हो नि, झुट बोल्ने, घुस खाने, त्यो नभएको भए यहाँसम्म कोही पुग्दै पुग्दैन।
त्यो नेतामा हुनुपर्ने गुण हो है त्यो।
नेपालमा कुनै पनि सरकारी कर्मचारी टप पोस्टमा पुग्नको लागि घुस खानै पर्छ, घुस खुवाउनै पर्छ र झुट बोल्नै पर्छ, जनतालाई ढाँट्नै पर्छ।
अह
यो खुबी भएन भने तपाईँ नेपालको कुनै पनि पदमा टपमा पुग्न सक्नुहुन्न।
त्यसरी निस्किँदै गर्दाखेरि मन्त्री पदबाट राजीनामा दिएर निस्किँदै गर्दाखेरिमा उहाँमाथि लागेको त्यो जुन 48 करोड घुसको एउटा काण्ड थियो, त्यो काण्ड कुनै सत्यता छैन त्यसमा भनेर उहाँ पन्सिनुभयो। अब सायद त्यो काण्ड हो कि होइन भन्ने कुरो पनि फिक्स भएको छैन, पक्का भएको छैन, तर उहाँले होइन भनिदिनु भयो।
होइन, उसले होइन भन्छ, शाक्यले हो भनेर प्रमाणित गरिदिन्छ। शाक्य त छन् नि अहिले, हो कि होइन?
हो। अह
उसैले हटाएको। म त आज हिजो एउटा क्लिप हेर्दै थिएँ, कता हो, शाक्यले त्यो 42 करोड चाहिँ घाटा भएको हो भनेर रिपोर्ट दिइसक्यो पनि भन्छन्।
अह
अब यस्ता यस्ता चिजले यिनीहरूले चुनाव हार्छन्।
अह
मैले देखेको थियो, सोचेको थियो कि यिनीहरूले म्याक्सिमम् ल्यायो भने सहरी क्षेत्रमा 70% भोट ल्याउलान् भन्ने सोचेको थिएँ, तर तिनैजना
विवादित बने
कुलमान, रवि र बालेनको विषयमा अबको चुनाव नहुन्जेलसम्म यिनीहरूकै चर्चा हुन्छ र यिनीहरूकै जति खोट छ, जति अवगुण छ सबै निक्लिन्छ, गुण एउटा पनि निक्लिँदैन।
रवि। हो।
म त अब सहरमा पनि यिनीहरू चुनाव हार्छन्, अरू जति यिनीहरूका क्यान्डिडेट छन् तिनीहरूलाई ठुलो नोक्सान भयो नेता बदमास भएको हुनाले।
अह जस्तो अब कुलमान घिसिङले के रासोपाको जुन त्यो गठबन्धन सहमतिबाट पनि बाहिरिने कुनै सङ्केत देखाएको हो कि के हो? त्यसले उपसभापति नै होइन, म रासोपासँग संलग्न छैन भनेपछि।
होइन, अब आसमान से गिरे खजुर पे लट्के भन्छ क्या, माथिबाट झऱ्यो, झरिसकेपछि पनि खजुरको रुखमा अड्किने क्या, तल पनि आउन नसक्ने, माथि पनि जान नसक्ने, के मतलब हो? अब मैले त यिनीहरूको राजनीति सिद्धिएको देखेको छु, अगर यो क्यामेराले सही काम गरिदियो भने।
राजनीति सिद्धिएको कि सुरु भएको?
सुरु भएको होइन, अन्तको सुरु भएको।
कुलमान घिसिङले त भोलिदेखि मेरो राजनीति सुरु हुन्छ भन्नुभएको छ।
अब त्यही त, उही 12 बुँदे राजनीति, 12 बुँदे राजनीतिमा यिनीहरू फिट रहेछन्, त्यो चाहिँ बुझियो होइन।
अहिलेसम्म त उहाँले राजनीति नै गर्नुभएको छैन। हो।
तर हामी नयाँ जेनेरेसनको लागि, भाइहरूको लागि, नेपालको लागि यी तिनटैको राजनीति ठिक छैन भनेर बुझिहाल्यो नि। तपाईँ एउटा हेर्नुहोस् न, कङ्ग्रेसमा, एमालेमा, प्रचण्डहरूको पार्टीमा सबैभन्दा ठुलो बाधा के छ? उनीहरूकै अनुहार छ नि त।
हो।
किनभने 32 वर्षसम्म, 35 वर्षसम्म यिनीहरूलाई हामीले खेपेको छ होइन। आज यिनीहरूलाई हामीहरूले खेप्दाखेरि 4 महिनामा चिनियो नि सबैजना, 4 महिना हो कि होइन?
हो।
जसरी अहिलेको म सुरुदेखि तपाईँहरूलाई भन्थेँ, 21औँ सदीमा समय सबैभन्दा किम्ती चिज समय हो भन्ने भन्थेँ नि म। तपाईँहरूले 28 घन्टामा सरकार पल्टाउनु भयो, 4 महिनामा रवि के हो, बालेन के हो, कुलमान के हो तपाईँहरूले बुझिसक्नु भएको छ।
हो। अब
अब त रविले पनि त्यो स्पष्टीकरण दिएरै भ्याउँदैन।
के को?
उसलाई प्रश्नहरू आउँछन्, जस्तो यही अहिले तपाईँको यो के अरे समानुपातिकमै उसले अहिले गल्ती भयो, यो भयो, त्यो भयो भन्दैछ। कतिपल्ट गल्ती, यसका गल्ती हरेक सब उसमा पाइला पाइलामा गल्ती गर्छ। किनभने यिनीहरू पोलिटिसियनै होइन, पोलिटिक्स गर्न आएकै होइन, यिनीहरू लुट्न आएको हो। एउटा अमेरिकाबाट लुट्न आएको हो, एउटा अमेरिकाले पठाएर ठग्न पठाएको हो, दुईटालाई
जस्तो कुलमान घिसिङले रासोपामा जुन केन्द्रीय सदस्यको कुराले पनि अलि असन्तुष्टि जनाइरहेछ भन्ने कुरो छ, त्यो कुरोको बार्गेनिङ गर्नको लागि होला है हिजो पत्रकारहरूसँग उहाँले होइन म रासोपामा संलग्न छैन यताउति भनेर उहाँले त्यो बार्गेनिङ गरिरहनु भएको हो,
होइन। यो पार्टी नै होइन भनेको, पार्टी भनेको झुन्ड मात्रै हो, ठगहरूको झुन्ड हो कि।
झुन्ड हो।
पार्टी भनेको चिज कस्तो हुन्छ भने एउटा सिद्धान्त हुन्छ, एउटा लक्ष्य हुन्छ, अर्को चिज त्यसमा डेडिकेसन हुन्छ, आफ्नो दृढता हुन्छ त्यसमा लाग्ने भन्ने कुरा। यिनीहरूमा दृढता छैन। आज यता लागेको छ, भोलि उता लागेको छ, के गर्ने त्यो पनि थाहा छैन। खालि हामी देशलाई स्वर्ग बनाइदिन्छौँ। स्वर्ग कसैले देखेको छैन। स्वर्ग त आफ्नो मनमा शान्ति भयो, स्थिरता भयो, झगडा भएन, आफूले खान पाइयो, लाउन पाइयो, त्यही हो स्वर्ग। मर्नु पर्दैन स्वर्ग जान। स्वर्ग पनि यहीँ छ, नर्क पनि यहीँ छ। तपाईँले आफ्नो परिवारमा दुःख भयो भने यही हो नर्क, अशान्ति भयो भने यही हो नर्क। यहाँ शान्ति भयो, स्थिरता भयो, सबैले चाहिँ आफ्नो आफ्नो काम धन्दामा लाग्न पाए, यही हो स्वर्ग। त्यस कारण यिनीहरूले समय बुझेको छैन। मैले भनिहालेँ नि, तपाईँहरू जतिजना हुनुहुन्छ जेनजी भन्ने यङ जेनेरेसन, तपाईँलाई राजनीति चाहिएकै होइन। तपाईँहरूलाई चाहिएको अपर्च्युनिटी हो, तपाईँलाई चाहिएको सरकारबाट पाउने सुविधाको पुरा हक चाहिएको हो। तपाईँहरूलाई आफ्नो पेसालाई, चाहे तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले रेगुलर पढ्न पाउनु पर्यो, राम्रो शिक्षा पाउनु पर्यो, त्यो शिक्षाले तपाईँले काम पाउनु पर्यो। तपाईँहरूको चिन्ता त्यति नै हो नि त। त्यो दिएदेखि त केही पनि हुँदैन नि। अहिले भारतमा किन जेनजी उठ्दैन, भारतमा चाहिँ किन उठ्दैन? कति कोसिस गर्यो। त्यति मात्रै होइन, राहुल गान्धी जो आफूलाई म नेक्स्ट प्राइम मिनिस्टर भन्छ, हाम्रै रवि जस्तै त हो नि त्यो पनि होइन।
हो।
उसले जेनजीहरू उठेर मोदीलाई फ्याल भन्दाखेरि उसैलाई फ्यालिदिन्छ जेनजीले। किनभने जेनजीलाई चाहिने चिज, यङ जेनेरेसनलाई, जेनजी भन्यो म त यङ जेनेरेसनलाई, तपाईँहरूलाई चाहिने चिज दिउन्जेलसम्म तपाईँहरूलाई अर्को चिज सोच्ने फुर्सदै छैन भने।
हो।
किनभने तपाईँलाई आज तपाईँले जति पाउनुभयो भोलि म पाउँछु कि पाउँदिनँ, पर्सि मैले त्यो पाउँछु कि पाउँदिनँ, त्यसैको चिन्ता छ नि। त्यो पाउने रेगुलर गरिदिइसकेपछि तपाईँ त भोलि आज मैले यति कमाएँ, अब भोलि म यति कमाउँछु, पर्सि म यति कमाउँछु, त्यसपछि घर बनाउँछु, बिहा गर्छु, छोराछोरी हुन्छन्, छोराछोरी पढाउँछु, फलाना ठाउँमा पढाउँछु भने तपाईँ प्लानिङमा जान्छ, तपाईँलाई खुराफात आउँदै आउँदैन। यिनीहरू त खुराफाती हो, यिनीहरू बदमास हो क्या। यिनीहरूले तपाईँहरूलाई ठगेर आफ्नो उल्लु सिधा गर्ने मात्रै हो,
हिजो जस्तो कुलमान घिसिङले राजीनामा दिँदै गर्दाखेरि मैले नैतिकताको आधारमा राजीनामा दिएँ भनेर भन्नुभयो। उहाँलाई त नैतिकता, उहाँको नैतिकता हो कि सुशीला कार्कीले आदेश दिएपछि तपाईँहरू राजीनामा दिनुहोस् भनेर निर्देशन दिएपछि अनि यो सडकमा पनि आम सञ्चार माध्यमहरूमा विभिन्न दबाब आएपछि बल्ल उहाँले राजीनामा गर्नुभएको हो भन्न चाहिँ उहाँले नैतिकताको आधारमा भन्नुभयो।
होइन?
नैतिकता देखियो कुलमान?
त्यसको टेस्ट यो क्यामेराले गरिदिइहाल्छ नि, मेरो मुखले किन भने जनताले अस्ति सही गरेको पनि तपाईँहरूले भिडियो देखाएकै छ, होइन? विश्लेषकहरूले बोलेकै छ। अब अहिले नैतिकताको पाठ सिकाएको पनि तपाईँले सुनाइदिएकै छ। अब तपाईँ जनतालाई चाहिँ बेकुफ नसम्झिनुहोस् गोकर्ण भाइ। अहिले तपाईँहरूले जनतालाई हामीभन्दा जान्ने बनाइसक्नु भएको छ। किनभने यिनीहरूले बोलेको झुट, यिनीहरूले गरेको कुनै पनि कार्यक्रम, त्यसले सिधै असर जनतालाई पर्छ।
हो।
भोलि मैले कुलमानलाई भोट दिँदाखेरि यसले झुट बोल्छ भन्ने त त्यो काठमाडौँको जुन भोटर छ त्यसले त बुझ्छ नि।
हो।
त्यस कारणले मेरो सल्लाह के हो भने रामेछाप गएर लड्नु, त्यहाँ देखेको छ कि छैन, तर त्यहाँ पनि सबैसँग मोबाइल पक्कै छ।
हो।
तिनीहरूले कुलमानको यो चिज चाहिँ त जो विरोधी हुन्छ त्यसैले त्यहीँ पुऱ्याइदिन्छ त्यहाँ,
अब कुलमान घिसिङ 3 जना मन्त्री छन् जुन रासोपामा संलग्न हुन खोजेका त्यो अहिलेको मन्त्री परिषदमा। कुलमान घिसिङले त बल्ल बल्ल राजीनामा दिए, अब उहाँ उम्किनुभयो त्यहाँबाट। अब अझै 2 जना बाँकी छन् रासोपामा आउन तर्खर भएर बसेका, बब्लु गुप्ता र जगदीश खरेल। उहाँहरूलाई पनि सुशीला कार्कीले राजीनामा दिनुहोस् भनेर निर्देशनको दिइसक्नु भएको छ। बब्लु गुप्ताले चाहिँ अब राजीनामा त दिन्छु तर एकचोटि अन्तिमचोटि अमेरिका घुमेर आउँछु भनेर उहाँले भन्नुभयो भनेर यतिखेर सामाजिक सञ्जालमा ट्रोल भइरहेछ।
होइन? अब यी कोही पनि मान्छे होइन कि राजीनामा दिनुपर्ने सुशीलाजीले
यो दुईजनाले कहिले दिने हो राजीनामा? सुशीलाले चाहिँ
हो। किनभने जतिजना त्यहाँ मन्त्री राखेका छन् अहिले, त्यो जसको तपाईँले नाम लिनुभयो सबै स्वतन्त्र पार्टीसँग सम्बन्धित, स्वतन्त्र पार्टीसँग गएर जोडिएको बालेन त्यो स्वतन्त्र पार्टीको प्राइम मिनिस्टर भयो कि भएन सुशीलाजी?
हो।
त्यो हिसाबले नाम सिफारिस गरेको कसले? बालेनले।
बालेनले।
भोटिङ गराएको कसले? बालेनले, हो कि होइन? अनि आदेश दिनेको बालेन हो, अनि गृहमन्त्री बालेनको, अनि यो त स्वतन्त्र पार्टीको सरकार भयो कि भएन?
सरकार।
अनि सरकारै जब पार्टीसँग आबद्ध छ भने सुशीलाजीले राजीनामा दिनुपर्छ। त्यसपछि त अर्कोले दिनै परेन नि। सुशीलाजीले राजीनामा दिए बब्लु जानै पाउँदैन, के अरे खरेलले गएर चुनाव लड्न गए भइगयो। सबैभन्दा सजिलो त्यो भयो, राष्ट्रिय के अरे सर्वपक्षीय सरकार बनाउनु, चुनावमा जानु, उसलाई पनि हटाउनु। सुशीलाजी त्यहाँ बसुन्जेलसम्म हगि उहाँले सपोर्ट गर्ने सरकारी साधन स्रोत सबै प्रयोग गर्ने बालेनको लागि हो। ल, त्यसैको लागि बालेनलाई लिएर आएको हो रविले आफ्नो पार्टीमा, त्यो सरकारी सहयोगको लागि।
ए, सरकारी सहयोगको लागि।
उसले त गृहमन्त्री भइसकेको, पुलिस काम लाग्छ, सिडिओ काम लाग्छ, भोलि गएर त्यो बाक्सा लुकाउनु पर्यो, चोर्नु पर्यो, त्यहाँ गएर बुथ क्याप्चर गर्नु पर्यो, त्यो सबैमा त सरकारै काम लाग्छ नि त।
हो।
त्यस कारणले
त्यसको लागि रविले त्याग गरे भनेपछि प्रधानमन्त्री पदै।
हो त्यो जित्नको लागि हगि। र यो सरकारै रविको सरकार हो, यस्तो सरकारबाट निष्पक्ष चुनाव हुँदैन। पहिलोपल्ट मैले भन्ने, अब अर्काले भन्ने हिम्मत गर्छ कि गर्छ।
यो त भनिसक्यो पहिले महेश बस्नेतले अस्ति नै भनिसक्यो,
ठिकै छ त, राम्रो छ, कुरा ठिकै होइन।
निष्पक्ष चुनाव हुँदैन भनेर भनिसक्नु भएको।
यो सरकार निष्पक्ष चुनाव हुँदैन उसले भने चाहिँ यो सरकारै बालेन र रविको हो भन्दैछु त। अनि यो पार्टीको सरकार भएर चुनाव गर्न मिल्छ? यो सरकार तुरन्त भङ्ग गरेर सर्वपक्षीय सरकार बनाएर अनि चुनावमा जानुपर्छ।
जस्तो अहिले
मेरो यो भिडियो जसले जसले सुन्छन् होइन, उसले गएर यी पार्टीका नेताहरूलाई भन्नु अब सर्वपक्षीय सरकार नभइकन चुनावमा जाने हो भनेदेखि रवि र बालेनले बक्सा चोरेर पनि जित्न कोसिस गर्छन्, जित्न चाहिँ सक्दैन।
चुनाव जित्छन्, चुनाव जित्छन्। जस्तो अब अहिले कुलमान घिसिङले राजीनामा दिएपछि 3वटा मन्त्रालय अब खाली भएको छ। यो बिचमा अब अरू मन्त्री थप्छन् कि सुशीला कार्कीले के गर्छन् होला? अनि हिजो नै राजीनामा दिनुभन्दा अगाडि कुलमान घिसिङले बार्गेनिङ गर्दै थिए प्रधानमन्त्रीसँग भन्ने कुरा नै आएको थियो। म राजीनामा त दिन्छु, तर मैले राजीनामा दिएपछि मेरै मान्छे यहाँ ल्याएर मन्त्रीमा राख्नुपर्छ भनेर उहाँले कुरा गर्नुभएको भन्ने कुरो पनि आयो।
त्यो यिनीहरू मान्छेकै भाँडा होइन। त्यही त तपाईँहरूले के गर्नुभयो भने आसमान से गिरे खजुर पे लट्के भन्छन् नि त, तावाबाट उफ्रेको माछा भुङ्ग्रोमा गएर पोलिएको जस्तो हो नि तपाईँहरू।
भुङ्ग्रोमा।
तपाईँहरूले आन्दोलन चाहिँ गर्नुभयो, हामीले पनि साथ दियौँ, परिवर्तन हुन्छ भनेर सोच साथ दिएको थियो। आखिर त मान्छेको त चाहना त्यही रहेछ नि, जनताको लागि यो सरकार बनेकै होइन, सुशीला कार्की जनताको लागि होइन भन्ने त देखिसक्यो। अनि तपाईँ यस्ता यस्ता मान्छेको नेतृत्वमा फेरि 35 वर्ष त यी पुराना फटाहरूलाई दिनुभयो तपाईँहरूले, होइन?
हो।
अब यी नयाँ फटालाई फेरि अर्को 10 वर्ष त मागिसके रविले, त 10 वर्ष दिने, त्यस बेला त तपाईँ त बुढो भइसक्छ भाइ गोकर्ण भाइ, त्यस बेला म जस्तै लाचार भएर कराउनु बाहेक अर्को हुँदैन।
हो, हो।
यो गल्ती गर्दै हुनुहुन्छ तपाईँहरू। मलाई लाग्छ यो अहिले 50-60 दिन पनि छैन क्यारे अब त, होइन?
छैन, छैन, छैन।
54-55 दिन कति बाँकी छ।
हो।
एक दिनमा चुनाव तलमाथि हुन्छ। चुनाव तलमाथि हुन्छ भनेको के छ भने आजसम्म बालेन र रविले जितिराखेको हुन्छ, एक रातमा भोलिपल्ट त्यो डब्बामा हाल्ने बेलामा, भोट हाल्ने बेलामा यिनीहरूले चोरेनन्। सुशीला सरकारले कब्जा, अब त मलाई डर के लाग्यो भने सुशीला सरकारले कब्जा गर्छ, यो बुथ कब्जा गरिदिन्छ बालेनको लागि।
ए, बालेनको लागि सुशीला सरकारले बुथ कब्जा गर्ने।
अनि पुलिस उसैको, सशस्त्र उसैको, आर्मी उसैको, प्रशासन उसैको, भोलि मुद्दा चल्ने ठाउँ पनि उसैको, अनि के गर्नुहुन्छ तपाईँ? अनि के अरे निर्वाचन आयोग पनि सरकारकै अन्डरमा छ, तपाईँ गर्नुहुन्छ कि?
त्यहाँ भएको कर्मचारीहरू त पुराना दलले नियुक्ति गरेका छन् फेरि।
अनि होइन, गरेका छन् त त्यसका तिनीहरूलाई थाहै पाउँदैन, सबै कर्मचारी लाग्दैन नि, त्यहाँ आफ्ना खास खास मान्छेलाई चाहिँ पठाउँछन् नि उनीहरूले त। त्यो सबै मिलाएको हुन्छन्, सेटिङ हुन्छन्। यो चुनाव निष्पक्ष हुँदैन, यो एकतर्फी चुनाव सुशीलाजीले स्वतन्त्र पार्टीको लागि गराउनुहुन्छ, अमेरिकाको लागि गराउनुहुन्छ, त्यो क्लियर छ,
हिजो केपी शर्मा ओलीले पनि भन्नुभयो यो 20 वर्ष अब एमाले नै मात्रै जित्छ, अरूले जित्दैन, अरूले जित्ने चान्सै छैन 20 वर्ष। अनि 20 वर्षसम्म एमाले जित्ने चान्स देखेर अब चुनाव नगराउने बाटोमा गइरहेछ फेरि यो सरकार पनि भनेर भन्नुभयो ओलीले।
होइन?
साँच्चीकै 20 वर्ष अब ओलीले मात्रै जित्छ त?
ओलीजी र ट्रम्पलाई म उस्तै उस्तै देख्छु। ट्रम्प अहिले बौलाइसक्यो, हिजो मात्रै उसले नेटोलाई गाली गर्यो।
हो।
के भनेर गाली गर्यो भने मैले यत्रो गरिसकेँ, भेनेजुएला क्याप्चर गरिसकेँ, यत्रो गरिसकेँ, शान्तिको लागि गरेको, मलाई नोबल पिस प्राइजको लागि तिमीहरू उनै गर्दैनौ, सिफारिसै गर्दैनौ भनेर भनेपछि बौलाएको होइन हो। 20 वर्ष कसैले जित्दैन, खालि जनताले हार्ने मात्रै हो। यस्तै राजनीति भयो भने भू राजनीति त धेरै उथलपुथल फेरि भएको छ, बाहिर नै छिनछिनमा चेन्ज हुन्छ।
हो।
हिजो रसियाको एउटा तेल बोक्ने ट्याङ्करलाई अमेरिकाले कब्जा गर्यो, हो कि?
हो।
अब त्यसैको झगडा होला भन्ने छ। अहिले इरानबाट के अरे आयतुल्ला भाग्ने अवस्थामा पुगिसकेको छ है।
हो।
अमेरिकाले भेनेजुएलाको बदलामा तिमी जे गर्छौ गर भनेर मोदीलाई फ्री ह्यान्ड दिइसक्यो। नभएदेखि मोदीले विरोध गर्यो भनेदेखि चाइना र रसियाले पनि विरोध गर्ने भयो। मोदीलाई खुसी पार्नको लागि पनि उसले मोदीको चाकरी गर्दैछ। अस्तिसम्म मोदी मेरो चाकरी गर्यो भन्दै थियो, अहिले गर्दैछ। अहिले तपाईँ हेर्दै जानु, जुन दिन इरानमा तख्ता पलट हुन्छ या त्यहाँ आक्रमण गर्छ इजरायलले, त्यही दिन चाहिँ पाकिस्तानलाई सिद्ध्याइदिन्छ। नेपालभित्रका यी कट्टरपन्थी मुसलमानहरूलाई पनि भारतले सिकाइदिन्छ। त्यसकारण पनि यो चुनाव हुन्छ कि हुँदैन मलाई थाहा छैन।
चुनाव नहुने भू राजनीतिको कारणले पनि हो।
भू राजनीतिले नै हुन्छ नि। एकछिनलाई भन्नुहोस् न, अरू के चाहियो? भू राजनीति छ, प्रकृति छ, चुनावकै दिन यहाँ भयङ्करसँग चाहिँ हावा हुन्डरी आइदियो, सबै बुथ सबै उडाइदियो भनेदेखि त फेरि अर्को दिनलाई त सार्नु पर्यो नि। केही भएन भने भुइँचालो गइदियो एकछिनलाई भन्नु होइन, अब कसैले रोक्न सक्दैन नि। भुइँचालो गएर सबैतिर बडाङ बुडुङ भयो भने भोट हाल्न को जान्छ? फेरि त्यो भुइँचालोबाट तङ्ग्रिनु पर्यो, मान्छेलाई बास दिनु पर्यो, अनि 6 महिनापछि चुनाव जानु पर्यो। यहाँ राजनीतिक भूर राजनीतिमा भुइँचालो गइराखेको छ। त्यसकारण पनि यिनीहरू छिटो छिटो चुनाव गराउन चाहन्छन् यो अमेरिकनहरू यहाँ। त्यसको सबैभन्दा एजेन्टै अहिले सुशीलाजीलाई भन्ने हुन्छ, यो सरकारै हो।
त्यसो भए कतै यो जुन राजीनामा दिएर हिँडेका मन्त्रीहरू मेयरहरूको घरको न घाटको त हुँदैन, जस्तो कुलमान घिसिङले राजीनामा दिएर हिँडे, अब
भइसकेको छ नि। तपाईँले सोचेको छ बालेन प्रधानमन्त्री हुन्छ, मैले त्यही दिन प्रधानमन्त्री हुँदैन भनिदिइसकेको छु नि।
बालेन प्रधानमन्त्री बन्न भनेर मेयरबाट अब एक दुई दिनभित्र राजीनामा दिएर निस्किँदै हुनुहुन्छ,
त्यो त ठिकै छ त, त्यो नैतिकताले पनि दिनुपर्ने हो। अब नैतिकता पनि होइन, नेपालमा दुईवटा चिज छैन, एउटा नेता छैन, अर्को नैतिकता छैन।
घरको न घाटको हुन्छ कि के त, न मेयर न प्रधानमन्त्री, अर्को नैतिकता।
हेर्नुहोस्, जुन दिन यो दुईवटा चिज भेट्छ त्यो दिन यहाँ स्थिरता हुन्छ, शान्ति हुन्छ।
भनेपछि छँदा खाँदाको पद छोडेर अब ठुलो भाग खोज्न हिँड्नेकाहरू चुनाव भएन भने यता न उता हुन्छ।
हुन्छ अब 2 महिनाको सबै यिनीहरू यता अहिले जति पनि अहिले अलि जतिजनाको नाम लिनुहुन्छ, शेरबहादुरको नाम लिनुहोस्, ओलीको नाम लिनुहोस्, प्रचण्डको नाम लिनुहोस्, देखिसक्यो भने हिजो नै यो माथिल्लो सदन राष्ट्रिय सभाको लागि जहाँ त्यहाँ फिक्स्ड भोटर हुन्छ, जनताले दिने त होइन, त्यहाँ त यिनीहरू मिलेर लड्छन् भनेदेखि भोलि त्यहाँ जनतामा जाँदाखेरि यिनीहरू ठग ठग एकतिर मिलेर जान्छन्।
होइन मन्त्रीबाट त ल ठिक छ। हो हो।
त्यो त हामीहरूले सही चिज देखेको छैन होइन।
हो।
अब कङ्ग्रेसले महामन्त्रीहरूले ऊ बोलाएको छ, के अरे विशेष महाधिवेशन बोलाएको छ।
महाधिवेशन।
मेरो विचारमा सबै कङ्ग्रेसिया आउनुपर्छ। यो महाधिवेशन भन्दा पनि कङ्ग्रेसलाई खाल्डोमा पुरिएको कङ्ग्रेसलाई निकाल्नको लागि ती 4000 चान्चुन जुन महाधिवेशनका सदस्य छन् होइन, ती बाहेक सबै कङ्ग्रेसीहरूले पर्सि 27 गतेको दिन गगनलाई सभापति छान्न होइन, शेरबहादुरलाई साथ दिन होइन, यी दुइटैलाई निकालेर कङ्ग्रेसलाई एउटा नयाँ नेतृत्व दिने गरी आउनुपर्छ। म चाहिँ त्यही आह्वान गर्छु यहाँबाट।
जस्तो केपी शर्मा ओलीलाई हिजो प्रश्न गरेको, रवि बालेनहरू यो नयाँहरू मिल्दाखेरि तपाईँलाई डर लागेको छैन भन्दाखेरि उहाँ बच्चा केटाकेटी जाएर आपा मलाई डर लागेको छ, डर लागेको छ, बाफ्रे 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 भन्दै गाडी यहाँ चढ्नुभयो।
होइन।
उहाँको त्यो हरकतले के जनाउँछ?
उहाँ ट्रम्प जसरी अहिले उसको बोलीको ठेगान हुँदैन, ओलीको पनि त्यही नै हो अघि। त्यो यिनीहरूको कुरै नगर्नुहोस् अघि। मैले त ओलीले भन्नुभन्दा पहिले नै भनिदिएको हो कि बालेनहरू प्रधानमन्त्री हुँदैनन्, बहुमत ल्याउन त टाढाको कुरा, 70 सिट ल्यायो भनेदेखि धेरै ल्यायो भनेको थिएँ। अब कुलमानको यो हविगत देख्दाखेरि कुलमानले नै काठमाडौँबाट लड्यो भने हार्छ, हार्छ, म देखिसकेँ। तपाईँहरूकै क्यामेराले हराइदिन्छ, मैले गएर भाषण गर्नु पर्दैन
यो इमेज भन्ने कुरो त आज गिर्छ भोलि फेरि उठ्छ नि, के छ र? रविको बिचमा कति गिरेको थियो इमेज जेनजी आन्दोलनपछि अहिले कति उठ्यो त्यो त भन्नै सकिन्न नि, शक्तिले उठाउने त हो नि।
होइन। त्यो होइन, यो इमेज भनेको त ऊ सिनेमा हेर्नुहुन्छ, तपाईँ बिर्सिनुहुन्छ, त्यो अर्कोपल्ट त्यो हिरोलाई नहेरिकन त तपाईँ फेरि त याद आउँदैन नि त। त्यस्तै हो, यिनीहरूबाट स्थिरता छैन है। भू राजनीतिले यहाँ स्थिरता खोजेको छ, यिनीहरू त्यो पात्र होइन भन्न खोजेको मैले। यिनीहरूलाई नै हराउनको लागि ठाउँ ठाउँमा अब अहिलेको प्रविधि त यस्तो छ, टेक्नोलोजी यस्तो छ कि हरेकको हातमा तपाईँ पुर्याइदिन सक्नुहुन्छ, हो कि होइन?
हो।
ती हेर्छन् नि मान्छे त, दिमाग त छ नि सबैको, सबैसँग त्यही जे देखायो यो मोबाइलमा देखियो त्यही मात्रै विश्वास गर्छ, गर्दैन नि, दिमाग छ नि त।
छ।
त्यहाँ राम्रो पनि आउँछ, पक्षको पनि आउँछ, विपक्षको पनि आउँछ, कुनले कसले झुट बोल्यो कसले साँचो बोल्यो, त्यति तपाईँहरूले यो 4 वर्षमा 3.5 वर्ष जुन 79को चुनाव हो त्यसपछि तपाईँहरू अहिले अगाडि आएको हो नि त। त्योभन्दा पहिले तपाईँहरूलाई कसैले गन्थ्यो मान्छे, हो कि होइन?
गन्थेन।
आज तपाईँहरू कस्तो भइसक्नु भएको छ भने जहाँ सूर्य पुग्दैन त्यहाँ तपाईँ पुग्नुहुन्छ। रातको 1 बजे पनि मान्छे यो हेर्न सक्छ, त्यो दिन त घाम लागेको हुँदैन, हो कि होइन?
हो।
एउटा भन्थ्यो नि, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि भन्थ्यो नि, जहाँ नपहुँचे कवि वहाँ पहुँचे ये मोबाइल, कुरा त्यो पो छ त, हो कि होइन? तपाईँले भन्नुभन्दा पहिले तपाईँले यहाँ बुझाइसक्नु भएको छ, तपाईँहरूले यस्तो पारिदिनु भएको छ नेपाली जनतालाई, भोटरलाई, कि उनीहरूलाई बेकुफ बनाउन सकिँदैन। यसपालिको चुनाव बेग्लै हुन्छ, हुँदाखेरि है कहिले हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ, किन भनेदेखि अब यी सबै किन भारत जाँदैछन्?
हो।
यो सरकारले निष्पक्ष चुनाव गराउँदैन, त्यो भारतलाई राम्ररी थाहा छ, यसैबाट चुनाव गराउनलाई गएका हुन्, है। सबै 12 बुँदेका त गएका छन् त, हो कि होइन?
हो।
के अरे पहिले गए बाबुराम, 12 बुँदेको आर्किटेक्टै उनी हुन्, उनी आर्किटेक्ट इन्जिनियर पनि हुन्, 12 बुँदेको आर्किटेक्ट पनि उनी हुन्। त्यसपछि गए प्रचण्ड, ऊ 12 बुँदेको प्यादा नै उनी हुन्, हो कि होइन? भारतमा बसेर ऊ गर्ने। त्यसपछि गएको आर्जु गइन्, उनलाई पनि यही 12 बुँदे चाहिएको छ, हो कि होइन?
आर्जु।
अब अहिले जाँदैछन् स्वर्णिम जाँदैछन्, होइन?
स्वर्णिम।
अब को को जालान्, मधेसी पार्टीका पनि जालान्, सबै जालान्, सबैलाई यो 12 बुँदे चाहिएको छ। भू राजनीतिलाई 12 बुँदे चाहिएको छैन। त्यसकारण
जस्तो यो अहिलेको हुन लागेको चुनावलाई महाभारत युद्धसँग तुलना गर्न सकिन्छ? धर्म र अधर्मको युद्ध भने जसरी धर्म जति एकतिर अधर्म जति एकतिर।
म दुनियाँमा नै कस्तो किसिमको भनेदेखि म एक प्रकारको आमूल परिवर्तन दुनियाँमा देख्दैछु, होइन? ट्रम्पले यो वेस्टर्न हेमिस्फियर भनेको पश्चिमी गोलार्ध चाहिँ मेरो हो भनिदिइसक्यो, हो कि होइन? यहाँ कसैले पनि यहाँ हात आँखा नगाडे हुन्छ भनिदिइसक्यो।
आँखा नगाडे हुन्छ।
अब पूर्वी चाहिँ हाम्रो हो भनेर भारत, रसिया र चाइनाले भनिदियो भने के हुन्छ? दुई फ्याक भयो कि भएन दुनियाँ नै?
हो।
हाम्रा कति मान्छे त्यहाँ पश्चिममा छन्, हामी त कटअफ हुने भयौँ नि त।
हो।
त्यस कारणले यहाँ उथल पुथल यो दुनियाँमा नै हुँदैछ। तर के हुन्छ भने जब डढेलो लाग्छ जङ्गलमा, होइन, रुख डढ्छन्, पुराना रुख डढ्छन्, ती सुकेका रुख डढ्छन्, त्यहाँ कति जानवर मर्छन्।
हो।
तर त्यसपछि जुन पालुवा आउँछ नयाँ, हो कि होइन, त्यो स्वच्छ भएर आउँछ। त्यहाँ जुन जानवर आउँछ तिनीहरूले नयाँ फ्रेस घाँस खान पाउँछ, तिनीहरू बलियो हुन्छ। मैले त्यो किसिमको चेन्ज दुनियाँ, हामी त बिचमा छौँ चाइना र भारतको बिचमा, हामी कहाँमा असर परिराखेको छ। यो असरै अहिले तपाईँ हेर्नुहोस् न, दुनियाँको चेन्जको असर नेपालमा के परिराखेको छ भने कोही दिल्ली कुदिराखेका छन्, कोही झुट बोलेर चाहिँ फेरि पस्ताइराखेका छन्, हो कि होइन?
हो। सत्ता टिकाइरहेछ। हो।
आज उसलाई कुलमानलाई त्यहाँ सही गर्दाखेरि राजीनामा किन सही गरिन भन्ने पस्तावा त छ नि,
हो।
छ कि छैन? आखिर त गर्नै पर्दो रहेछ। 2 दिन बेसी भएर के गर्यो? बा कुनै फाइल साइन गर्न बाँकी थियो कि? अब त त्यो चिज हेर्छन् नि मान्छेले।
हो।
अगर त्यो फाइल साइन गरेको रहेछ भने त्यो सबैभन्दा पहिले शाक्यजीले निकालिदिन्छ बाहिर, हो कि होइन?
हो।
अनि के फाइदा हो? यो दुनियाँमा नै चेन्ज आइराखेको छ क्या।
जसरी कोरोना आयो नि त, हामी 3 वर्ष त लकडाउनमा बस्यौँ नि, बस्यौँ कि बसेनौँ?
हो।
हात मिलाउन पनि छोड्यौँ, कमसेकम 6 फिटको दूरीमा बसेर हामी कुरा गर्न थाल्यौँ, घरबाट निक्लिन थाल्यौँ। कति हाम्रा इष्टमित्र नातागोता मरे, एउटा तहल्का मच्यो नि।
हो।
त्यस्तो तहल्का ट्रम्पले मचाइदिएको छ त्यतापट्टि पश्चिममा, यतापट्टि नेपालमा चाहिँ हाम्रा यी बेकुफहरूले गरेका छन्।
ठन्टा।
हेर्नुहोस्,
यो दुईजना यो नेपालमा भइरहेको अहिलेको जुन राजनीतिक ध्रुवीकरणमा चाहिँ धर्म र अधर्म भनिरहेका छन्। धर्म भने चाहिँ रवि लामिछाने, कुलमान घिसिङ, बालेनको पक्षमा आउने जति चाहिँ धर्मलाई स्वीकारेर आउने, अनि केपी ओली पक्षमा जाने, शेरबहादुर पक्षमा जाने, प्रचण्ड पक्षमा जाने चाहिँ अधर्मलाई स्वीकारेर जाने। अब धर्ममा जाने कि अधर्ममा जाने भन्ने जनताको हातमा भन्ने कुरो छ।
हाम्रो सनातनी सभ्यता हो, सनातनी आस्था हो, सनातनी हाम्रो संस्कृति हो, होइन?
हो।
त्यो हो हाम्रो धर्म, सभ्यता, आस्था, त्यो हो नि त। त्यसलाई चाहिँ यिनीहरू लात मारेर अनि धर्म र अधर्म गर्छन्। यिनीहरू एउटा लुसिफर हो, एउटा निशाचार हो। यिनीहरू एउटै चिजका हुन्, यिनीहरू धार्मिक होइन, दुइटै नास्तिक हुन्, दुइटै अधर्मी हुन्।
दुइटै अधर्म हो। धर्म त भनेपछि उब्जिनी छ अझै।
अहिले त नेपाल त राजनीति नर्कमा छ। राजनीति यस्तो पनि राजनीति हुन्छ। राजनीति भनेको त देशको लागि, जनताको लागि, त्यसको लागि पो राजनीति हो त। अरू पैसा कमाउने त व्यापार छ, बिजनेस छ, के अरे अरू प्रोफेसन छन्, तपाईँका पेसा छन्, त्यो पो गर्नुपर्छ।
हो।
खेती गर्नुहोस्, त्यो गर्नुहोस्, समाजमा काम गर्नुहोस्, त्यो पो छँदैछ नि। राजनीतिले त्यो चिज गर्ने होइन नि। राजनीतिले त एउटा सिस्टम बसालिदिने हो, शान्ति कायम गरिदिने हो, जनतामा मेलमिलाप गरेर एकअर्काको सहयोग गराउनेमा, त्यो गराउनको लागि राजनीति हो नि त। देशलाई स्थिर बनाउनको लागि हो। त्यो राजनीति गरेको भए त्यो भेनेजुलाको त्यो राष्ट्रपतिले भू राजनीति बुझिदिएको भए आज त्यसलाई हत्कडी लाग्थ्यो, हो कि होइन? त्यसले अमेरिकन कम्पनीलाई नहटाएर त्यही अमेरिकन कम्पनीसँग मिलेर आफ्नो देशको जनताको चाहिँ सेवा गरिदिएको भए, कहिलेकाहीँ राक्षससँग पनि मिल्नुपर्छ क्या, भूतसँग पनि मिल्नुपर्छ।
हो।
गर्नुहुन्छ के, भूतै भूतै भएको ठाउँमा बस्नुभयो भने तिनीहरूसँगै मिलेर बस्नु पऱ्यो नि। त्यस कारणले भू राजनीति बुझ्नुपर्छ। म त कति भन्छु, पहिले देश चिन्नु, त्यसपछि भू राजनीति बुझ्नु, त्यसपछि आफ्नो देशको संस्कृति, सभ्यता, आस्था त्यसलाई आधार मानेर एकता कायम गर्नु भनेर म त भन्दैछु नि। भेनेजुलाको राष्ट्रपतिले भू राजनीति बुझेन, के चेन्ज हुँदैछ त्यो बुझेको छैन, भू राजनीति हाम्रो रविले बुझेको छैन।
हो।
उसलाई त के छ भने त्यो कुर्सी मेरो हातमा आयो भने म यति अरब कमाउँछु, त्यो अरब कमाएर त्यसले खान पनि पाउँदैन। अहिले शेरबहादुरलाई, ओलीलाई सबैभन्दा डर के छ भने हामीले कमाएर बाहिर राखेका, खाएका, घुस खाएका पैसा, चोरेका पैसा बाहिर राखेको त्यो सिज हुन्छ कि भन्ने डर छ। अहिले त्यो मोन्डोरोको सम्पत्ति त सबै सिज गरिदियो नि अमेरिकाले। त्यो मात्रै होइन, भेनेजुलाको तेल हामी बेच्छौँ भनिदिइसक्यो, भनिसक्यो कि सकेन?
हो।
उसले त राष्ट्रलाई नै कब्जा गरिदिइसक्यो।
हो।
भोलि यी नयाँ नेता भन्नेहरू र पुराना मिल्छन्, हेर्नुहोस् तपाईँ। यत्तिकै राजनीति चल्ने हो र चुनाव जाने हो भने तपाईँ आश्चर्य नमान्नु, सरकार बनाउने बेलामा फेरि उप प्रधानमन्त्री हुन रवि जान्छ।
सरकार बनाउने बेला मिल्छ।
मलाई थाहा छ ओली नै प्रधानमन्त्री होला, के थाहा नि यही हो भनेदेखि त। अनि 24 गतेको परिवर्तनको के मतलब? अब यो सबै गराउनेमा अहिलेको सरकार छ, यो सरकार त्यसैको लागि आएको हो, अरू के को लागि आएको हो त?
हो।
कुनै निकास दियो, कुनै भ्रष्टाचारको अन्त गर्यो, कुनै संविधानमा संशोधन गर्यो, मेरो अधिकारै छैन भनिदियो, चुनाव गराएर फेरि 12 बुँदेलाई फेरि शासनमा ल्याइदिनको लागि आएको भनेर त सुशीलाजी आफै भन्दैछिन् नि, हो कि होइन?
छैन। हो।
अनि तपाईँ यो सरकार हाम्रो लागि हो त? अब त यो सरकार हटाउनेपट्टि लागेर सर्वपक्षीय सरकारको माग गर्ने बेला आएको छ। अब मलाई लाग्छ 27 गते कङ्ग्रेसको महाधिवेशनमा, त्यसैले म सबै कङ्ग्रेसी आऊ भन्छु, आइसकेपछि यहाँ त्यो हलबाट कङ्ग्रेसले त्यहाँ बुद्धि पुऱ्यायो भने नेताहरूले त्यहीँबाट नयाँ परिवर्तनको आगो जल्छ, बल्छ त्यहाँबाट, र यी पुराना जति सबै फालेर सर्वपक्षीय सरकारको नारा लाग्यो त्यहाँबाट भने मेरो विचारमा देशले निकास पाउँछ।
हस् त, समय सम्बन्धको लागि धेरै धन्यवाद छ।